साथीहरू नमस्कार। आज म तपाईलाई फोटोसप सम्बन्धी एउटा यस्तो नयाँ ट्रिक लिएर आएको छु जुन तरिकाले तपाईले फोटोसपमा आफूले लगाएको कपडा यदि तपाईले चाहिँ कहीँ गएर कुनै ठाउँमा गएर चाहिँ कुनै सिनमा फोटो खिच्नु भएको छ भनेदेखि त्यो सिनलाई तपाईले त्यो सिनमा खिचेको फोटोको कपडालाई तपाईले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, यसो गर्नाले तपाईलाई चाहिँ आफूले चाहिँ कपडा बदलिरहनै परेन, केही गर्नै परेन, फोटोसपको मार्फत नै तपाईले चाहिँ आफ्नो कपडालाई चेन्ज गर्न सक्नुभयो। साथीहरू, फोटोसपमा धेरै कुराहरू छन्, फोटोसपमा धेरै एडभान्स कुराहरू छन्, जस्तो तपाईले चाहिँ चाहे भनेदेखि सबै कुराहरू गर्न सक्नुहुन्छ। तर म आज भने तपाईलाई केवल आफूले लगाएको कपडाको कलर कसरी चेन्ज गर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाईले फोटोसप ओपन गर्नुहोस्। मैले चाहिँ फोटोसप CS6 चलाएको छु। हजुरसँग कुन चाहिँ छ जुन भए पनि खासै केही फरक पर्दैन, तर टुल भने यताउता हुन सक्छ अलि पुरानो भर्जनमा। सबैभन्दा पहिला तपाईले फोटोसप अन गर्नुहोस्। अन गरिसकेपछि तपाई फाइलमा जानुहोस्। फाइलमा गइसकेपछि ओपन गरेर तपाईले चाहिँ कुन कपडाको चाहिँ कलर चेन्ज गर्न खोज्नु भएको त्यो कपडालाई, त्यो फोटोलाई चाहिँ तपाईले चाहिँ ओपन गर्नुहोस्। त्यसपछि अब तपाईले यता देख्न सक्नुहुन्छ राइट साइडमा तपाईले ब्याकग्राउन्ड भनेर देखेको छ, यो लेयर हो। यो लेयरमा तपाईले एकचोटि राइट क्लिक गर्नुहोस्, त्यसपछि डुप्लिकेट लेयर बनाउनुहोस्, त्यसपछि ओके गर्नुहोस्। अब त्यसपछि तपाईले तलकोलाई हाइड गरिदिनुहोस् आँखाको चिन्हमा क्लिक गरेर। अब माथिल्लो ब्याकग्राउन्ड कपीमा क्लिक गर्नुहोस्, अथवा त्यहाँ के नाम छ त्यो नाम जे पनि हुनसक्छ। अब तपाईले CTRL plus plus दबाएर तपाईले फोटोलाई हल्का केही जुम गर्नुहोस्। जुम गरिसकेपछि अब तपाईले के गर्नुहोस् भनेदेखि किबोर्डबाट P button दबाउनुहोस्। P button दबाइसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ मैले चाहिँ यो ज्याकेटको कलर चेन्ज गर्न खोज्दैछु। साथीहरू, अहिले ब्ल्याक छ, अब मैले यो ज्याकेटको कलर चेन्ज गर्न खोज्दैछु। त्यस कारणले गर्दाखेरि मैले हल्का जुम गरेँ फोटोलाई। जुम गरिसकेपछि अब मैले यो ज्याकेट जतिलाई चाहिँ मैले पेन टुलले कर्सर गर्छु। देख्न सक्नुहुन्छ मैले यसरी चाहिँ कर्सर गर्दैछु। हजुरले पनि कुन चाहिँ कपडाको कति घेराभित्रको चाहिँ कलर चेन्ज गर्ने हो त्यो कपडालाई सेलेक्ट गरेर तपाईँले चाहिँ यसरी चाहिँ पेन टुलले मार्क लगाउन सक्नुहुन्छ। तपाईँले यसरी गर्दै ल्याएपछि देख्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ बाइचान्स कुनै मिस्टेक भयो, यसरी चाहिँ माउस कर्सर यसरी चाहिँ पेन टुलले चाहिँ कर्सर गर्दै लाँदाखेरि यसरी बाइचान्स यदि दायाँ बायाँ भयो भनेदेखि तपाईँले चाहिँ CTRL Z दबाएर तपाईँले चाहिँ रिकभर गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले रिकभर गर्दैछु। अब यसरी एन्ड भइसकेपछि तपाईँले राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरेर तपाईँले चाहिँ मेक सेलेक्सन गर्नुहोस्, त्यसपछि ओके गर्नुहोस्। ओके गरिसकेपछि अब देख्नुहोस्, हेर्नुहोस्, यसरी चाहिँ तपाईँको सबै ठाउँमा चाहिँ जुन कालो ज्याकेट थियो कालो ज्याकेटलाई चाहिँ यसरी चाहिँ मैले मार्क लगाइदिएँ। अब तपाईँले यता दायाँपट्टि यो create new fill or adjustment भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि ह्वाइट सिचुरेसन भन्ने छ, यसमा तपाईँले चाहिँ क्लिक गर्नुहोस्। अब तपाईँले यो HUE वे अनि सिचुरेसन अनि लाइटनेस भन्ने छ, अब तपाईँले चाहिँ यसबाट मिलाउनुहोस्। तपाईँले देख्न सक्नुहुन्छ, अब मैले मिलाउँदैछु। हेर्न सक्नुहुन्छ कलर चेन्ज भएको छ।
ल हेर्नुहोस् साथीहरू, अहिले मैले चाहिँ हल्का रातो बनाइदिएको छु ज्याकेटको। यो ठिक होला। ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ कपडाको चाहिँ रङ चेन्ज गर्न सक्नुहुन्छ। यदि अब तपाईँ तल प्यान्टको पनि कलर चेन्ज गर्न चाहनुहुन्छ भनेदेखि त्यसरी नै तपाईँले चाहिँ प्यान्टलाई कर्सर गरेर पेन टुलले चाहिँ कर्सर गरेर तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि सर्टको पनि गर्न सक्नुहुन्छ। यति भइसकेपछि अब तपाईँले यसलाई सेभ गरिदिनुहोस्। सेभ गरिसकेपछि अब तपाईँले हेर्नु सक्नुहुन्छ मैले अहिले भर्खरै गरेको यो पहिलाको भयो, यो पछिको भयो, ओरिजिनल त्यसपछि एडिट गरेको। साथीहरू, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? एकदमै तपाईँलाई चाहिँ मन पर्यो, एकदमै युजफुल लाग्यो भनेदेखि तपाईँले चाहिँ हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यदि हाम्रो च्यानलमा तपाईँ फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि पनि सब्सक्राइब गर्नुहोला र लाइक कमेन्ट भने अवश्य गर्न नबिर्सिनुहोला। साथीहरू, अहिलेलाई भने धन्यवाद।